तिरतिरेको
तिरतिरेको पानी मिठो, बानी मिठो, बोल्दै गोरेटोमा
सोल्टिनीको बानी मिठो, हाँस्दै बोल्दै गोरेटोमा जानु छ है छिटो छिटो। ल गाइजहरू, आज चाहिँ हामी खोला गएर माछा मारेर ल्याएको थियौँ।
माछा।
चट्ट साँझमा माछा, अलि भुजुरी माछा होइन जेठा साहब, माछा भात सेवन गर्दैछौँ।
हजुर,
कस्तो फ्लेभर दामी छ नि।
भेरी टेस्टी, दामी।
ल हजुर, खोलाको माछा यस्तै हो कि।
धेरै।
ल गाइजहरू, यसपालिको फगुवाको हो कि यो अब चैते दसैँको हो है, एकदम तयार अवस्थामा छ, कालो घरको मौसम यस्तै छ।
परेशान करलो साथी तो न लाग्यो मैया देखो हावन लागे।
को अगाडि हुन्छ, को पछाडि हुन्छ, त्यो त अब कसैले पनि देखा हुँदैनन्।
हुँदैन हुँदैन,
अब त्यो माथि मरेर गएर माथिबाट पनि फर्केर त आएको कोही पनि छैन अहिलेसम्म, त्यो ग्यारेन्टी छैन।
छैन छैन।
ढाका टोपी ढल्काई
ल हे आमामामा जेठान साहब, पाली सिरैमा ढाका टोपी ढल्काई, गजब गजब।
आयो हे पलपाली, सिरैमा ढाका टोपी ढल्काई, हिन्चुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो, माया फेबतालैमा गाउँघरकी कान्छीले पर्यो जालैमा।
ल घाम लाग्यो रमाइलो, गाउँघरकी कान्छीले पार्यो जालैमा, गजब। ल जेठान साहब यार, ल हे हजुर, हामी चाहिँ वनपाखातिर यसो चाहिँ गानावाना गाउँदै त्यसपछि होइन घाँस काट्दै लेट्स हाम्रो जेठान साहब यतिखेर घाँस काट्दै हुनुहुन्छ, मिठो मिठो गीतहरू गुनगुनाउँदै।
रमाइलो यसो घाँस काट्नुलाई टाइम पास। हजुर
कि कसो जेठान साहब, कस्तो फिलहरू भइरहेछ अलिकति यहाँ बताइदिनु पर्यो
हजुर, एकदम राम्रो, एकदम रमाइलो, एकदम रमाइलो भइरहेछ।
है।
धेरै वर्षको बाद घाँस काट्नु चाहिँ आएको होइन।
तर हिजो अस्ति पनि हामीले काटेछौँ, काट्न चाहिँ फिल एकदम एकदम गुड गुड जेठान साहब।
हजुर, काट्नु चाहिँ काटेछौँ, आज त्योभन्दा धेरै राम्रो फिल भइरहेछ क्या। हजुर
ल है त हजुर, हामी कहिले उकालीतिर हुन्छौँ, कहिले ओह्राली देउराली भन्ज्याङ चौतारीहरूमा मनका मितहरू गाँच्दै, प्रीतहरू चाहिँ गाँच्दै तपाईँहरूसँग चाहिँ यसरी नै हामी बातचित गर्दै जिन्दगीको यात्रालाई अलिकति सहज हो कि जस्तो बनाउँदै होइन जेठान साहब।
हजुर हजुर हजुर, लामो यात्रा, लामो सम्झना सबैलाई होइन।
ल जेठान साहब, एकदम। ल जेठान साहब, तपाईँ पनि काट्दै गर्नुहोस्, म पनि यतातिर चाहिँ घाँस बाख्रालाई हेर्दैछु होइन ट्याक्कसँगले।
ल हुन्छ हुन्छ हुन्छ। हजुर हजुर
अब चाहिँ यस्तै छ हजुर होइन, कहिले हामी अब चाहिँ गाउँघरतिर हुन्छौँ, बेसीतिर लेक बेसीतिर हुन्छौँ भने कहिले हामी चाहिँ मेलापाततिर हुन्छौँ, कहिले गाउँघरको भित्री भित्री।
हजुर, कहिले हामी उकाली ओह्राली, यो हाम्रो यो उकाली ओह्राली डाँडा, यो सबै हाम्रो घाँस काट्ने ठाउँ होइन। यस्तै हो गरिबको जिन्दगी।
गजब जेठान साहब। ओहो
ओहो ओहो,
के है
ओइ ओइ, अघिको गाई चरवाला।
ए गाई चरवाला, दार्जिलिङको घुम्तीमा घुम्यौ रेल, साह्रै गाह्रो हुँदो रहेछ पिरातीको खेल, ओहो पिरातीको खेल,
पिरतीको खेल दार्जिलिङको घुम्तीमा घुम्यो रेल, आहै साह्रै गाह्रो हुँदो रहेछ पिरतीको खेल, हो पिरतीको खेल, घुमिआयो रेल, घुमिआयो रेल, लगाइदेऊ पिरती दुई दिन बाँचुन्जेल।
ओहो गाह्रो हुँदो रहेछ पिरातीको खेल, ओहो पिरातीको खेल। ल घुमिआयो रेल, लगाइदेऊ पिराती दुई दिन बाँचुन्जेल।
ल है,
आमा भाइ मेला पात जाँदा पनि तिम्रै चर्चा चल्यो,
तिम्रै चर्चा चल्यो,
मेला पात जाँदा पनि तिम्रै चर्चा चल्यो, ढुङ्गा जस्तै थियो त्यो मन आज किन गल्यो,
मेला पता जाँदा पनि तिम्रै चर्चा चल्यो, जस्तो थियो यो मन साउनको भेल पनि चैत मासे पुन्छ, जीवन साथी नभए नि सम्झिदिए पुग्छ, ओ सम्झिदिए पुग्छ,
चैत मासे सुक्छ साथी नभए नि सम्झिदिए पुग्छ, ओ सम्झिदिए पुग्छ। दार्जिलिङको घुम्तीमा घुम्यौ रेल।
को घुम्तीमा घुम्यो रेल।
ल जेठान साहब गजब। ल जेठान साहब, यो घाँसको चाहिँ भारी चाहिँ बोकेर यतातिर अब निस्किनु पऱ्यो जेठान साहब।
ल हजुर हजुर
अलिकति बाटो उकाली ओह्राली अलिकति चाहिँ अप्ठ्यारो अप्ठ्यारो छ, भिरालो छ। अब हामी चाहिँ यस्तै हो, लाग्नु पऱ्यो जेठान साहब। यतातिर अर्को घाँसको पाँजा पनि छ, यो घाँसको पाँजा पनि बोक्नै पऱ्यो। अलिक बिस्तारै है जेठान साहब, चिप्ल्याएर फेरि लडिनु होला। यतातिर पानी नजिकै छ फेरि।
होइन, म त लड्दै लड्दिनँ नि।
ओहो है, गाउँले ठिटो भनेको गाउँले ठिटो जहिले पनि।
हजुर, गाउँले ठिटो भने गाउँले ठिटो हो होइन, मजाले रमाइलो लागेछ घाँस बोक्नुमा मजा।
गजब गजब, दामी। ल ल हजुर, हामी त आज चाहिँ फेरि निकै समयको बादमा यसो वनपाखातिर घुम्दै फिर्दै अनि बाख्रालाई यसो स्याउला काट्दै होइन जेठान साहब?
हजुर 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 हजुर,
अब यस्तै हो गाउँघरको जिन्दगी हाम्रो। अब
रमाइलो पनि हुन्छ, कहिले सुख कहिले दुःख होइन, मजा आउँछ। अब आफू त विदेशमा बस्ने बानी, बल्ल बल्ल नेपाल आएको, यत्रो 28-29 वर्षको बाद धेरै रमाइलो लागिरहेछ।
है एकदम
घाँस दाउरा काट्नु उकाली ओह्राली गर्दाखेरि धेरै रमाइलो लागिरहेको छ।
है है
हेर्नुहोस् अब यतातिर घाँसेहरूले सबै घाँस सिधाइसकेको छ। हामी अलिकति ढिलो भइन्छौँ, साह्रै ढिलो भएछ। घाँसेहरूले पहिले खत्तमै बनाएछ घाँस। हेर्नु, अरूले काटेको ठुटाठुटी आफूले सिला खोज्नु परिरहेको छ।
त्यही त,
अब नेक्स्ट टाइमदेखि चाहिँ हामी अगाडि नै बास बसेर आउनु पर्ला जस्तो छ घाँस काट्नु पनि।
अगाडि नै आउँछौँ होइन। गाउँका लागि नुन तेल बोकी हिँड्छन् खच्चड मेरा, भिरको बाटो अघि अघि साथी हुँदै यिनी मेरा। हो कहिले वल्लो गाउँमा हुन्छु, कहिले पल्लो गाउँमा पुग्छु, नुन तेल बोक्दै काली पारे भनी मलाई बोलाउँछन् नि माया गरी, त्यसैले त मैले मन सारे
कहिले पल्लो गाउँमा हुन्छु सारे आयो काली पारे,
आयो काली पारे। हट मन सारे आयो काली पारे।
आयो काली
को पानी मिठो तिरतिरेको,
के को तिरतिरेको पानी मिठो, को बानी मिठो, बोल्दै गोरेटोमा
सोल्टिनीको बानी मिठो, हाँस्दै बोल्दै गोरेटोमा जानु छ है छिटो छिटो।
छिटो छिटो
हुर्रा ओ तिरतिरेको पानी मिठो, सोल्टिनीको बानी मिठो, हाँस्दै बोल्दै गोरेटोमा जानु छ है छिटो छिटो।
मिठो, सोल्टिनीको बानी मिठो। ओ ल है लरीबरी नकदली चकदली चाका पनि ढुङ्गा दली।
हट जेठान साहबलाई त फेरि उखान टुक्का पनि आउँछ कि क्या हो है?
अलिअलि सिक्दैछु।
ए ल ल ल दामी। अब अहिले चाहिँ फेरि यो अब फागुन लागिसकेको छ, अनि त्यो चाहिँ हेरौँ न यो अलिकति फुस्रो पहेँलो होइन, पातहरू चाहिँ अब बिस्तारै झर्दै जाने।
हजुर हजुर हजुर। अब यो पातहरू सबै अब चैत के अरे
फागुन चैतको उराठ लाग्दो दिन आउँदैछ।
चैत लागेपछि हजुर गर्मी महिनामा यो सबै पत्ताहरू, यो सबै पुरानो दिनहरू यिनीहरूले चाहिँ मतलब पुरानो कपडाहरू फेर्ने दिन आएको छ।
अनि
अब मान्छेहरूले त नयाँ नयाँ कपडा लाउँछ भने अनि यो पेर पँधेरोहरूको पनि एउटा एक दिन दिन आउँदो रहेछ नयाँ मतलब कपडा लाउने दिनहरू। यिनीहरूले पनि आफ्नो नयाँ पुरानो चिजहरूलाई फ्यालेर नयाँ चिज आफ्नो अङ्गबाट यिनीहरूले निकाल्ने छन्।
ओहो ओहो ल कस्तो राम्रो भिरपाखाहरू हेर्न सकिन्छ होइन, कस्तो यो
हजुर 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 हजुर। यो डाँडाहरूमा त हामी त पहिले सानोमा त गाई चराउनु बाख्रा चराउनु आउँथ्यो, चिप्लेटी खेल्थ्यो।
है।
हजुर हेर्नु न, तेर्सो तेर्सो डाँडा थियो, अहिले त चुच्चो भएछ, सिधै ठाडो।
ओहो कस्तो हेर्नु त चुचुरो देखेको
अब त सिधै उनिन्छ त्यहाँ गयो भने त चिप्लेटी खेल्न सकिँदैन।
है।
हजुर धेरै ठाडो डाँडा।
ल यो अलिकति त्यो यो अलिक झ्याङझुङले चाहिँ अलिकति कस्तो कस्तो देखेँ, नत्र अलिकति यसलाई चाहिँ नजिकबाटै लिने मन थियो जेठान साहब।
हजुर हजुर
तल तल त्यो बोट बिरुवाहरू उम्रेर अलिकति गाजाङ गुजुङ देखिया छ, देख्न सकिन्छ, ठिक छ।
हजुर हजुर। कोही नै कोही नै कोही नै।
अनि जब पालुवा फेर्छ नि त्यसपछिको अवस्था र अनि त्यतिखेरको मौसम चाहिँ ट्याक्कसँगले यसरी हरियो है, ए मनपाखाको रङ्गी बिरङ्गी त्यतिखेर चाहिँ एकदम मजाको हेर्न पाइन्छ हामीले। अब अहिले त पुरै फुस्रै छ, तर पनि कुनै कुनै चाहिँ बोट बिरुवाले यसरी पालुवा फेर्दैछन्, कस्तो दामी देखिन्छ। लु हेर्नुहोस्। अनि हाम्रो जेठान साहब चाहिँ आज निकै गानाहरू गाउँदै है हो।
काँडा रहेछ अरूले काँडा रहेछ।
यस्तै हो जेठान साहब, डाँडा काँडा उकाली ओह्राली भन्ज्याङ चौतारीमा हामी है यसरी डाँडा पाखा खेली हिँड्ने ती दिनहरू हामी सम्झँदै अलिकति कल्पनामा डुब्दै चाहिँ आजको यो विशेष भिडियो रहेको छ हाम्रो वनपाखामा। हामीले चाहिँ हाँसी खेली गर्दै घाँस दाउरा गरेका ती दिनहरूलाई बिउत्याउने थोरै मात्रै मन मस्तिष्कको अलिकति गहिराइमा डुबेर हामीले विगतका दिनहरूलाई सम्झँदै अनि जेठान साहबले आज निकै मिठो मिठो गीतहरू पनि हामीलाई चाहिँ पस्किनु भयो, सुनाउनु भयो कि कसो जेठान साहब
हजुर
है। पहिले अब बाख्रा चरुवा आइन्थ्यो, गाईबस्तु लिएर आइन्थ्यो होइन, अनि त्यहाँबाट चाहिँ मजाले साथीभाइहरूसँग कति रमाइलो हुन्थ्यो।
हजुर हजुर, धेरै रमाइलो हुन्थ्यो।
वास्तवमा ती दिनहरू आज जेठान साहबले पनि सम्झिँदै हुनुहुन्छ है।
सम्झेछु एकदमै धेरै,
के के गर्नुभएको याद छ तपाईँलाई यतातिर?
सबै गरेको याद छ। भाँडाकुटीदेखि लिएर चिप्लेटीसम्म खेलेको सबै याद छ। के गर्ने अब, दुःख धेरै गरेर फेरि अब यसो विदेश हिँडेको थिएँ, अब सुख पाउँछ भनेर।
है
अब हेरौँ, अब फेरि अब एकचोटि जाने हो, धेरै वर्षको बाद आएको छु। अब चाहिँ गएपछि 5 वर्षको लागि फेरि म गायब हुन्छु विदेश।
हो न फेरि नबिर्सिनु होला जेठान साहब, उकाली र ओह्रालीलाई अनि चाहिँ गाउँघरका साथी सङ्गी गाउँलेहरूलाई गाउँघरको यादहरूलाई कतै बिर्सिनु होला कि भन्ने कतै।
नै बिर्सिने। हजुर हजुर हजुर, यो त कहिले पनि बिर्सिने छैन यो, किनकि हाम्रो जन्मभूमि ठाउँ हो, हाम्रो वनपाखा हो। यो अतीतको पलहरूलाई कसले कसले बिर्सिन सक्छ र?
गजब जेठान साहब। ओहो, मनमा मुटुमा आफूले साँचिराखेको ती सम्झनाका दिनहरूलाई होइन जेठान साहब?
हजुर
ओहो एकदम। ल जेठान साहब भनेको एकदमै मलाई चाहिँ कस्तो लाग्छ भने जेठान साहबले आफ्ना मनका कुराहरू चाहिँ मजाले व्यक्त गर्नुहुन्छ। जेठान साहबभित्र न कुनै त्यस्तो चाहिँ भनौँ न मनभित्र कुनै कुरा गुम्स्याएर राख्ने बानी छैन। जेठान साहब एकदम खुलस्त एउटा चाहिँ उजागर गरिएको चाहिँ पराकाष्ठमा जुन गङ्गाको नदी जस्तै बग्ने होइन, त्यस्तो खालको चाहिँ मनमा एउटा जेठान साहबको भाइब्सहरू आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर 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 हजुर, डोरी पनि खोज्नुपर्छ जय। ल जय साहब, अनि पुगे त अब भारीहरू रस्सी भेट्यो त अनि डोरी?
ओहो जेठान साहब, अब रस्सी चाहिँ जेठान साहब भेटेन डोरी चाहिँ
हजुर। ए यो त ओरिजिनल रस्सी हो नि सर, तपाईँले त जो बाँस काटेर ल्याउनु भएको छ नि, यसको चोयाले त खतरनाक बाँधिन्छ। यसलाई टक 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 कुच्याउने ढुङ्गाले।
यसलाई कुच्याएर होइन
हजुर, अनि मजाले यसले मजाले बाँधिन्छ क्या, घरहरू यसले बाँध्छ यार। यो त लुवाभन्दा के अरे तारभन्दा बलियो चिज हो।
चोयाको डोरो भनेर तपाईँले भन्नुहुन्थ्यो नि होइन, मनको डोरो अनि चोयाको डोरो फुकाउन जस्तो सजिलो, मनको डोरो फुकाउन सजिलो हुँदैन भन्नुहुन्थ्यो है।
हजुर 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 ल
एकदमै हो। मनको डोरी चाहिँ जहिले पनि एकदमै कसिलै हुनुपर्छ।
हजुर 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 हजुर
जसरी यी चोयाका डोरीहरू चाहिँ बाटिन्छन् बाँधिन्छन् होइन, लहराहरूले कसिन्छन्, त्यस्तो खालको कसाई हुनु हुँदैन।
हजुर
कसाई भनेको मनको डोरीले बाँधिएको त्यो जुन डोरीहरू हुन्छन् त्यो डोरी चाहिँ सदा सदा जुगौँ जुग ती डोरीहरूको सम्बन्ध गाँसिएको हुनु पऱ्यो क्या जेठान साहब, मेरो विचारमा चाहिँ।
हजुर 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 बाँधिएको हुनुपर्छ। हजुर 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 हजुर, मेरो विचारमा पनि त्यही हो, सेम हो।
तपाईँको विचारमा चाहिँ एकदम गजब। ल जेठान साहब, सम्बन्ध सधैँ प्रगाढ हुनुपर्छ, कहिले पनि चाहिँ सम्बन्ध चाहिँ टुट्ने सम्बन्ध हुनु हुँदैन।
हजुर हजुर, ल ल हो। हजुर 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 हजुर
सम्बन्धलाई हामीले जति सक्छ सुमधुर बनाउनु पर्दछ है।
हजुर हजुर
सम्बन्धलाई चाहिँ हामीले नजिकको होइन, छोटो होइन जेठान साहब, एकदम लङ टाइमसम्म, लामो समयसम्म चाहिँ भनौँ जुगौँ जुगसम्म भनौँ न जेठान साहब होइन।
हजुर, लामो लामो समयको लागि। हजुर हजुर हजुर
अब 1 महिना, 2 महिना, 3 महिना, वर्षौँ, 2 वर्षौँ, 3 वर्ष होइन, सम्बन्ध भनेको जुगौँ जुगसम्म चाहिँ टिक्नु पर्यो।
हजुर हजुर, ल आजलाई यति नै होइन।
मनको डोरी भने जस्तै लेट्स यसरी चाहिँ अब जुइना बनाउनु पर्छ है।
ल हजुर,
अनि त्यहाँबाट घाँसको भारी च्याट्टसँगले बाँधेर लिएर जानुपर्छ।
बाँध्नुपर्छ।
अनि हामी चाहिँ बनको भारी चौतारीमा बिसाउँछौँ, मनको भारी त हामी सधैँ एक अर्कासँग साटासाट गरेर बिसाउँछौँ है।
हजुर हजुर हजुर
अब हुन त मनको भारीहरू उठाउनलाई चाहिँ त्यति धेरै सजिलो छैन, मनको भारी निकै गह्रौँको छ है।
हजुर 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 हजुर
अब कहिले चाहिँ मनका भावहरू, कहिले मनका चाहिँ जुन पीरहरू हुन्छन् है, त्यो मनको जुन गहिरो चाहिँ धरातलभित्र पसेर हेर्दाखेरि मनभित्रका चाहिँ पीडाहरू, मनभित्रका जुन जति पनि आफ्ना जिन्दगीका भोगाइहरू छन्, ती धेरै कुराहरू हुन्छन्।
हजुर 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 हजुर
तर हामी यसरी चाहिँ वनका भारीहरू त चौतारामा बिसाउन सक्छौँ, तर मनको भारी बिसाउने भनेकै यसरी साथीभाइहरूसँग हो अनि हाम्रो प्रिय दर्शक श्रोताहरूसँग हो है त।
हजुर हजुर
आज हामी यसरी वनपाखामा खाई खेली गर्दै हिँड्दै है, हल्ला गर्दै अनि भाकाहरू गुनगुनाउँदै हिँड्छौँ।
हजुर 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 हजुर
भोलि थाहा छैन हामी कहाँ पुग्छौँ, के हुन्छ, कस्तो हुन्छ।
हजुर
भोलि जेठान साहब कतातिर पुग्नु होला, म कतातिर पुगेला होइन जेठान साहब?
हजुर,
तर हाम्रो सम्झना, हाम्रो जति पनि यी चाहिँ मोमेन्ट्सहरू छन्, यो पलहरू चाहिँ एकदमै हामी सँगालेर राख्नेछौँ।
बिल्कुल राइट। यो पलहरू हजुर हजुर, ल बस आजलाई यति नै होइन।
दामी। ल जेठान साहब, अरू के भन्न चाहनुहुन्छ है?
अब यसो अब घाँसको भारी बाँधेर अब यसो तल तल इनारमा गएर अझ अब चट्टसितले पानी सानी पिउने हो, अलिकता फ्रेस हुनुपर्छ।
कुन इनार त्यो पनि अलिकति भन्नु।
हाम्रो यो औरीथानको इनार हो, एकदम पुरानो एउटा मतलब मन्दिर छ, औरीथान मन्दिर भन्छ त्यसलाई।
निकै चाहिँ परापूर्वकालदेखि होइन, हाम्रो बाउबाजेहरूको पालादेखि जुन यहाँनिर एउटा मन्दिरहरू छन्, एउटा पर्यटक धार्मिक स्थल छन् होइन, त्यो स्थलको बारेमा हामीले धेरैचोटि हजुरहरूलाई हाम्रो भिडियोमा देखाएका छौँ, बताएका छौँ।
हजुर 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 हजुर।
अनि जेठान साहबलाई के जानकारी छ त्यो जुन बाबाजी कुटी भन्नुहुन्छ होइन,
बस त्यहाँनिर किनकि जति पनि अब हामीहरू यहाँनिर जङ्गल आउँछ होइन, जङ्गल आएर पानीहरू प्यास लागेको हुन्छ, त्यो औरी थानमा गएर त्यहाँको इनारको पानी खायो भने चाहिँ एकदम मतलब प्यासै भोकै मेटिन्छ क्या, त्यस्तो छ।
है, गजब। अब झन् यो गर्मीको समय आउँदैछ होइन, गर्मीको बेला झनै चाहिँ अमृत सरह हुन्छ त्यहाँको पानी।
हजुर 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 हजुर,
हजुर, बनको भारी चौतारीलाई मनको भारी कहाँ बिसाउने, बनको भारी चौतारीलाई मनको भारी कहाँ बिसाउने, जोडी ढुकुर सुहाउने जोडी मुजुर सुहाउने, जोडी ढुकुर सुहाउने जोडी मुजुर सुहाउने, आफ्नो हजुर परदेशमा सम्झनाले मनै रुवाउने, बनको भारी चौतारीलाई मनको भारी कहाँ बिसाउने। के कसो जेठान साहब?
एकदम राइट हो।
जेठान साहबले क्यामेरा समाएर चाहिँ मलाई क्याप्चर गरिराख्नु भएको छ। म घाँसको भारी मिलाउँदैछु। अब म त गाउँले जिन्दगी यस्तै हो, हाम्रो जे छ हामीले त्यही देखाएका छौँ हजुरहरूलाई, जो यथार्थ परक छन्, जुन चाहिँ वास्तविकता छन्, त्यही नै हो हाम्रो जीवनशैली, गाउँघरका रहनसहन अनि हाम्रो भिडियोहरू यही नै हो है त।
जय।
ल गाइजहरू, हामी चाहिँ यतिखेर यो औरै मन्दिरमा आइपुगेका छौँ, औरै थान मन्दिरमा। जेठान साहबले यहाँबाट चिसो पानी चाहिँ निकालेर इनारबाट चाहिँ सरसफाइ प्लस चाहिँ पिउनका लागि जोगाड गर्दै हुनुहुन्छ। अन्त यही हो हाम्रो जुन एउटा यो धार्मिक ठाउँ होइन, अलिकति पिछडिएको ठाउँ, कसैले चाहिँ त्यति वास्ता नगरिएको ठाउँ है। यदि वास्ता गरायो भनेदेखि यो जग्गा, यो ठाउँहरू होइन, यी चाहिँ वरिपरिका चिजहरू आज निकै चाहिँ धेरै ठाउँमा यसको बारेमा चाहिँ चर्चा परिचर्चा हुन्थ्यो होला। तर हुन पनि त्यति आवश्यक छैन जस्तो लाग्छ मलाई यस ठाउँको बारेमा चर्चा परिचर्चा गर्नलाई। हुन त यो धेरै नै पुरानै चाहिँ समयदेखि नै धेरै नै नाम चाहिँ चलेकै ठाउँ हो यो औरै थान, औरै मन्दिर भने पछाडि चाहिँ यहाँको होइन धेरै इन्डियातिरका मान्छेहरूलाई पनि सबैलाई थाहा छ यस जग्गाको बारेमा।
Eternity later.
फागुन 12 गते बितिसकेको छ अनि त अब चाहिँ बिस्तारै चौतारोमा बस्ने समय अब आइसक्यो। यो चौतारोमा हामी एकदम शीतलताको चाहिँ आभास गर्दै हामी यो चौतारीमा सुस्ताउँछौँ। यी पत्ताहरू झरेर भुइँभरि भएको छ, बिस्तारै यसले फेरि पत्ता झरेर अनि नयाँ पालुवा पलाइसकेपछि अनि त्यसपछिको आनन्द बेग्लै हुन्छ।
हजुर
अहिले चाहिँ चौतारोमा खासै मान्छे छैन। अब बिस्तारै जब गर्मी बढ्दै जान्छ नि जेठान साहब, अनि यो चौतारीमा हामी एकदम मजाले सुस्ताउँछौँ।
2,000 years later.
ल साथीहरू, अब हिजो चाहिँ हामी वन जङ्गलतिर गएका थियौँ बाख्रालाई यसो घाँसपात ल्याउनका लागि, अनि रमाइलो भयो, निकै नै दामी भयो। अनि आज नेक्स्ट दिन, अर्को दिन आज चाहिँ अनि म खेतमा यसो काम गर्दैछु कुटो खुर्पी लिएर। अनि यहाँ खेतमा यहाँ फसल लगाइएको छ, सो फसलको बारेमा पनि थोरै तपाईँहरूलाई भिजिट गराउँदैछु, हेर्दै गर्नु होला है त। अनि यो चाहिँ हाम्रो प्याज एकदम मजाले हुर्किया छ। अनि यो प्याजमा अस्ति भर्खर झार टिपेका थियौँ, फेरि झार पलाइसकेको छ। अनि त्यसपछि यतातिर चाहिँ यो प्रोकाउली हामीले तरकारी सेवन गर्दैछौँ। खासै ठुल्ठुलो चाहिँ भएको छैन, भर्खरै हामीले टिपेर लगेर तरकारीका लागि आज सेवन गर्दैछौँ। र यतातिर चाहिँ हाम्रो लसुन, लसुनमा पनि झारै झार छ। यो झारहरू चाहिँ गोड्न सकिएन, फुर्सद भएन, टाइम मिलेन। अनि त अब लगभग यो लसुन अब तयार हुने अवस्थामा छ। ए माथि माथि यस्तो पहेँलो पहेँलो हुँदै सुक्दै गइरहेछ। यति चाहिँ लसुन, यति चाहिँ प्याज, अनि यहाँ छेउछेउमा लगाइएका काउलीहरू, अब काउलीको डेट एक्सपायर भइसकेको छ। र यतातिर चाहिँ यो तरकारी लाएको थियौँ अलिअलि, यो भान्टा हो। अनि यहाँ चाहिँ साह्रै झार भएर आज गोडिँदैछ भान्टा। काउली पनि छ अलिअलि, काउली त अब सबै डेथ भइसकेको छ, यो डेट एक्सपायर भन्दा पनि हुन्छ। अनि यतातिर चाहिँ टमाटर पनि अलिअलि सुक्न सुक्न थालेको छ, जरा जरातिर पहेँलो पहेँलो भएछ टमाटर। अब यसलाई चाहिँ मजाले एकपटक गोडमेल गर्नुपर्नेछ। अनि फाइनली गाइज हाम्रो जेठान साहब पनि यहाँनिर म चाहिँ गोड्दै थिएँ, यहाँ ठ्याक्क आइपुग्नु भयो। जेठान साहब के छ खबर यार?
एकदम ठिक छ, एकदम सन्चै।
ठिक छ नि? ओहो, अनि आजको प्लानिङहरू के छ यार जेठान साहब?
आजको प्लानिङ केही पनि छैन, अब घरमा बस्ने, खाने, सुत्ने।
है म चाहिँ यसो यो गोडिदिनु पऱ्यो भने क्या जेठान साहब, है होइन यसको अलरेडी आइरहेको नि त, यो चाहिँ खाइयो होइन आज तरकारी, यसको तरकारी पकाउँदैछ यतिखेर।
यो खालेर किन नफालेको?
अनि यो अब सानो हुँदैछ, अनि अरू चाहिँ कोचल्टी हो क्या जेठान साहब।
पानी हालेन नि त, गोडेन,
यो यसको डेट अलिकति टाइम टेबलै भएन क्या जेठान साहब यसको।
एक्सपायर भयो, फल्दैछ।
यो अलिक किराहरू पनि लाग्यो क्या जेठान साहब। ल हो किरा सिरा भएको छ सब,
यसलाई खरानी छिटिदिनु न। पानी पठाएर के खरानी छिटिदिनु त, खरानी छिट्यो भने यो सबै हुन्छ, किराहरू भएको।
फेरि मौलाउँछ होइन। यस टमाटरहरू पनि हेर्नु त्यस्तै भएको छ यार, कालो कालो भएर डढ्न डढ्न आँटेछ।
खरानी छिटिदिनु सबै पानी नहालेर।
यहाँ त पछाडि पो फलिपुसेको छ यार टमाटर जेठान साहब होइन। अब यसलाई फेरि गोडेर क्या जेठान साहब च्याट्टसँगले लगाइदिनु पऱ्यो भने क्या। ल जेठान साहब पनि आइसक्नु भएको छ भ्लगमा होइन। अब हाम्रो जेठान साहबसँगको चाहिँ कन्टिन्यू भ्लगिङहरू पनि गइरहेछ, जे होस् हेरिदिनु भएको छ हाम्रो दर्शक महानुभावहरूले। दर्शक महानुभावहरूलाई जेठान साहबको केही म्यासेजहरू छ भने जेठान साहब प्लिज।
म्यासेज केही पनि छैन अहिले, यो बन्द गर्नु, काम गर्नुहोस्। मलाई टिप्न आउँदैन, खाना दिन्छु म।
ए ल जेठान साहब, जेठान साहबले यहाँ हाम्रो चाहिँ यो गोडेर चाहिँ एकदम स्पेसल खालको चाहिँ सिँचाइ हुने खालको चाहिँ यो जग्गा बनाइदिनु भएको छ होइन। जेठान साहब यसलाई यसो गऱ्यो भने चाहिँ के हुन्छ र अलिकति भनिदिनु न।
यो अलिक मौलाउँछ, यसलाई गोड्नुपर्छ। यसको खास गरी यो डिल लगाएर भान्डा रोप्ने होइन क्या, यसलाई खास गरी यसरी नै रोप्ने हो। इन्डियातिर कस्तो मजाले रोप्छ यो भान्डाहरू यसरी।
है दामी।
खरानी छिट्नुपर्छ, यसलाई किरा लाग्दैन।
खरानी त्यहाँ अलिकति छ, अलिक छिटो है जेठान साहब, पहिला यसलाई गोडौँ न मस्तले। ल जेठान साहबले ट्याक्कसँगले स्पेसल बनाइदिनु भएको छ। यो पनि मैले चाहिँ यो ड्याङ ड्याङ धुर मात्रै लगाइदियो अनि अलिक नफस्टाएको हो कि जस्तो लाग्यो होइन जेठान साहब।
यसरी माटो हालिदिनुपर्छ क्या, गोड्दै माटो हालिदिँदै गर्नुपर्छ जरामा।
ल गाइजहरू हामीले चाहिँ चट्टसँगले गोडेर एकदम क्लिन एन्ड चेट बनाएका छौँ। जेठान साहबले आएर मलाई दह्रो हेल्प गर्नुभयो होइन जेठान साहब।
हो हो हो,
जेठान साहबले यहाँ अलिकति खोर्सानीमा यस्तो किरा पनि लागेको छ, यसलाई पनि चट्टसँगले यसलाई यसको व्यवस्थापन कसरी हुन्छ भन्ने कुरा पनि मलाई एकदम सजेस्ट गराउनु भयो उहाँले। यसलाई के खरानी छिट्नुपर्छ जेठान साहब?
हजुर, खरानी छिट्नुपर्छ।
दबाई औषधि भन्दा पनि हामीले चाहिँ अर्ग्यानिक चिजहरूलाई ध्यान दिनु पऱ्यो होइन।
हजुर।
ल
A few moments later.
अनि गाइज हामी चाहिँ गोडीवरी चट्टसँगले भ्याइवरी खानापिना पनि सेवन गरिवरी अब यहाँ चट्ट हाम्रो बाख्रो, हिजो हामीले घाँस ल्याएको बाख्रोलाई अनि हाम्रो स्पेसल रूपमा आज चाहिँ यो हाँसले चल्ला काट्दैछ, चल्ला निकाल्दैछ। कतिवटा निकालेछ ल हाम्रो हाँसले चाहिँ चारवटा मात्रै चल्ला निकाल्यो, अरू अन्डा सबै अब अन्डा छोडेर उता बसिसक्यो, सबै खेरो गयो अब यो अन्डा।
One eternity later.
ल गाइजहरू अब हामी हिजो चाहिँ मजाले बनपाखामा आएर यसो घाँस सास
वनपाखामा आएर this is one the fish one one is light
let's. अनि अहिले चाहिँ हामी माछा मार्न आइपुगेका छौँ। यी माछा देख्न सक्नुहुन्छ यहाँ टोकरीमा। अनि हाम्रो जेठान साहबले यहाँ माछा मार्दै हिँड्नु भएको छ, म चाहिँ यसो टिप्दै यो कटोरीमा हाल्दैछु। अनि त्यहाँबाट त्यही हो। अनि आज घरमा अलिअलि काम पनि गरियो, त्यसपछि आज अलिकति फ्री भएको कारणले गर्दाखेरि जेठान साहब र म चाहिँ यसो खोला खेल्न आइपुगेका छौँ होइन जेठान साहब? के छ त खबर खाबर?
हजुर हजुर हजुर, एकदम ठिक छ खबर।
अनि ल ल ल जेठान साहब मारिहालौँ मारिहालौँ मासु, अब फेरि घाम डुब्नु डुब्नु बेला भइसक्यो।
कति
ए एक पाउ जति छ होला जेठान साहब, सब पानी बढी छ
एक पाउ त भइसकेछ यार।
है। यसलाई तारेर छ नि भित्र।
यहाँ त ठुल्ठुलो हिले पनि थियो त, उम्के क्या हो ल है।
अब जेठान साहबले यहाँनिर ठुल्ठुलो माछा निकाल्दै हुनुहुन्छ। जेठान साहब फेरि माझी दाइ पनि हो नि होइन जेठान साहब?
ल है जेठान साहब, ल अलिअलि निकालियो माछो होइन। यसमा चाहिँ तपाईँको डेडिया माछा, त्यहाँबाट सेती माछा, हिले माछा, अनि त्यो घुइरे माछा पनि छ होइन जेठान साहब?
सबै मारिसक्यो। हजुर,
अनि जेठान साहबलाई आज कस्तो लागिरह
आज मलाई एकदमै नराम्रो फिल भइरहेको छ हिजो, किनकि माछा थिएँ हिजो तपाईँलाई भनेको थिएँ मैले माछा मारु ज्वाइँ गएर करेन्ट लिएर आउँ भन्दा मान्नु भएन, मान्छेहरूले हिजै सखाप गराइदिए।
हो? ए ल त ल ल गाइजहरू, अब हामी हिँडेको घरतिर होइन जेठान साहब, अब लाग्दिउँ होला घरतिर।
हजुर,
Let's to be continue है त हाम्रो भ्लगमा चाहिँ जोडिराख्नु त।
कता हिँडेको?
यता आउनु न, ए ब्याकग्राउन्डमा बाख्राहरू देख्न सक्नुहुन्छ, बाख्राको ठालो। अनि त्यस पछाडि हामी वनपाखा गर्दै हिँडेका दिनहरू ताजै छन्।
ओइ ओइ, फर्की फर्की ओइ जा।
ल गाइजहरू, आज चाहिँ हामी खोला गएर माछा मारेर ल्याएको थियौँ चट्ट साँझमा।
माछा
माछा अलि भुजुरी माछा होइन जेठान साहब, माछा भात सेवन गर्दैछौँ।
हजुर,
कस्तो फ्लेभर दामी छ नि।
धेरै टेस्टी, दामी,
ल हजुर, खोलाको माछा यस्तै हो कि
धेरै मिठो।
स्पेसल तरिकाले हामी सेवन गर्दैछौँ।
हजुर,
खोलाको माछा भने खोला माछा हो क्या जेठान साहब होइन?
धेरै मिठो, धेरै तिखर, खाने मजा आयो।
हल्का यसो ग्रेभल चाहिँ लाग्ने होइन,
लाग्छ लाग्छ खोलाको,
कन्फर्मै हो त्यो चाहिँ।
आफूले दिकमिक नगरी खानु पऱ्यो त।
यो चाहिँ लटकुना माछा भन्छ है होइन, घुइरे माछा पनि भन्छ होइन।
यो चाहिँ जता पनि लट्किने तर घुइरे हो।
बहुत स्वादिलो।
हजुर,
माछो सेवन गरियो है दामी पाराले।
ओहो, धेरै दामी, धेरै दामी, लास्टै लास्टै राम्रो बनाएको माछा है।
ल अब राति हुँदो
माछा र भात आज मतलब दुईचोटि खाने एकैचोटि खाइयो है।
स्पेसल जेठान साहब। ल जेठान साहब, अब हामी राति भइसक्यो, अब हामी सुत्छौँ है।
धेरै राम्रो। हजुर,
ल जेठान साहब, ल गुड नाइट है जेठान साहब।
सुत्नुपर्छ आफ्नो आफ्नो बाटो होइन। ल गुड नाइट, ल हुन्छ बाई।
One eternity later.
ल साथीहरू, आज चाहिँ म एका बिहानै यहाँनिर सिँचाइ गर्दैछु। हिजो गोडेको जुन सब्जीहरूमा तरकारीमा चाहिँ पानी पटाउँदैछु। पुरै जलमग्न हुने गरी नै यसरी पानी पटाइयो। ल हजुर, यस्तै छ है त।
गरिबहरू नआएको यसलाई।
ए कतिवटा पाँचवटा चाहिँ निकालेछन् अन्डा, के अरे ऊ बच्चा। कतिवटा बाँकी छ अझै? 8 7वटा बाँकी छ यार।
त्यो त कुखुराको ऊ हो त।
होइन चल्ला हो यो उसको हाँसकै। त्यो चाहिँ उस कुखुराको, यो चाहिँ कुखुराको झन् यो चाहिँ हाम्रो कुखुराको।
बच्चामा जे पनि राम्रो यार। पाँचवटा कहाँ, चारवटा मात्र छ त बच्चा,
एउटा तल छ नि, ए चारवटा पो रहेछ है।
चारवटा त छ।
ए
A few moments later.
ऊ त्यसको चाहिँ हुने रहेछ, त्यसको हुन्छ, फलियो पनि हुन्छ है।
ल गाइजहरू, अहिले चाहिँ हामीहरू यसो यता वनपाखातिर घुम्न लागेका छौँ। अनि त च्याट्टसँगले साँझ साँझतिर 4 बजीतिर हामी आएका छौँ। अनि साथीहरू यहाँ सुस्ताइराख्नु भएको छ। अनि स्पेसल आज चाहिँ फेरि शिवरात्रिको दिन पनि परेछ। शिवरात्रिको दिनमा चाहिँ अनि यसो घुमघाम गरौँ न त मन्दिरतिर भनेर यता चाहिँ हाम्रो मन्दिरमा थोरै मान्छेहरूको चहल पहल पनि छ। अनि अब हामी चाहिँ आफ्नै धुनमा आफ्नै पारामा मस्त तरिकाले आज यसो घुमघाम।
पहिले पहिले यहाँ मेला लाग्थ्यो यहाँनिर साफसुद्रा गरेर। ए नदेखाउनु,
ल तिमी चाहिँ आराम गरिबस, हामी यसो बाख्रालाई स्याउला काट्छौँ। जेठान साहबले उद्याउँदै हुनुहुन्छ हँसिया,
आज मलाई भ्लगमा आउनु मन छैन अहिले एकछिनमा।
खसी। जेठान साहब खसी काट्नलाई उद्याउनु भएको क्या तपाईँले त्यहाँ?
यताबाट जाने,
होइन त्यता गाडी चाहिँ यता यता आउनु, यहाँ छेउमै हौ, यहाँ
यो चाहिँ के इनार हो क्या?
हो त, इनारै हो त। त्यो चाहिँ यहाँनिर चाहिँ पिकनिकको लागि त्यो यसो इनार हो क्या जेठान साहब, हेर्नु न।
हेरौँ न, मैले त देखेको छैन यार।
हाम्रो जेठान साहबले यहाँ इनार हेर्दै हुनुहुन्छ, इनारलाई अवलोकन गर्दै हुनुहुन्छ। यो चाहिँ यहाँ अब तपाईँको खसी होइन, बोका अनि कुखुरो मारेर ल्याएर यहाँ उ गर्दाखेरि चाहिँ यो पानीले चाहिँ अलिकति धुइधाइ गर्ने, कुकिङमा अलिअलि चाहिँ सरसफाइ क्लिनिङको लागि चाहिँ यो पानी युज गर्छ जेठान साहब।
मलाई यस्तो ढक्कन लगाइदिएछ, राम्रै गरेर।
होइन, पहिले त जेठान साहब यो पानी छ नि, हो यो पानी गाउँमा पुर्याएको थियो नि, हो त यहाँबाट यो पाइप देख्नु भएको छ नि, यो नली हो, यहाँनिर पाइप बिछाएर पुरै उता पुर्याउने गरेको थियो। पछि यो बाढीले गर्दाखेरि सबै त्यहाँनिर खोलाको पाइपहरू सबै भाँचिदियो, उखालिदियो, अनि त्यहाँबाट चाहिँ स्थगित भयो क्या। यो त खानेपानी आयोजनामा पर्थ्यो नि जेठान साहब यो इनारहरू त लास्टै।
अलिक फन्डिङ पर्थ्यो नि त त्यो पाइप गाड्दाखेरि।
खोइ अब के गरी गाड्यो यो, के भयो जेठान साहब, त्यहाँबाट त लाथालिङ्ग भयो।
सुर्ती म लिइरहेको छु म।
ल हामीले चाहिँ चटोसँगले अलिअलि बाख्रालाई घाँस पनि काट्यौँ साँझको बेलामा, यसो घुमघाम पनि भयो, अलिकति मुड पनि फ्रेस भयो होइन कि कसो। अनि यहाँ मन्दिरको चाहिँ नजिक आएर होइन यसरी मुड फ्रेस हुन पाउँदाखेरि कति मजा कति आनन्द हुन्छ भन्ने कुरा त त्यो त केवल चाहिँ भिजिट गर्नेहरूले मात्रै त्यो महसुस गर्न सक्छ होइन जेठान साहब? जेठान साहबलाई चाहिँ कस्तो फिल भयो त जेठान साहब है?
मलाई त एकदम राम्रो फिल भएको छ, तर तँलाई कस्तो फिल भइरहेछ?
राम्रै हो। यहाँनिर अनि मान्छेहरू चाहिँ आवत जावत गरिराखेको छ र मन्दिर दर्शन गर्ने अनि भिजिट गर्ने आउने ओर्ने है।
टेन्सन नलिई अझै लगाउँछु तँलाई म। बुहारीले पारेछ होइन?
ल जेठान साहब अब हामी लाग्छौँ है त घरतिर। अनि त्यो आजको दिनचर्या चाहिँ कसरी बित्यो भन्दा घरमा अलिअलि यसो काम धन्दाहरू गरियो, अनि त्यसपछि नुहाइ धुवाइ गरियो, एकदम फ्रेस भइयो होइन।
बुहारीले रक्सी पार्छ, हामी कहिले काहीँ पैसा हुँदैन भाइ, त्यो बुहारीलाई भनिदिने गर।
अनि अब भ्लगिङहरूलाई कन्टिन्यू दिइरहेको छौँ।
है मलाई लाज लाग्छ, तैँले भनिदिने गर्न, दाइहरू आउने कहिले काहीँ पैसा हुँदैन, उसले नदिने
भ्लग अलिकति चाहिँ छोटो भयो, भ्लग भन्दा पनि अलिक लामै तरिकाले टु बी कन्टिन्यू भन्ने हिसाबले दिइरहेको छु।
भाइ भनेको त हो, साथी भनेको त हो।
हेरिदिनु हुने, माया गरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
One eternity later.
ल गाइजहरू मर्निङ सबैजनालाई अनि welcome छ यता गाउँघरमा।
हेलो सर, कता 1100-1200, 1500-1600को दाउरा मात्र 1100-1200मा। हेलो सर, कता उता
ल गाइजहरू यसपालिको फगुवाको हो कि यो अब चैते दसैँको हो, एकदम तयार अवस्थामा छ, कालो सर्लक्कै लामो छ।
फोरम जरा देखा, टोपी लाएर देखा, अन्तिममा सपट खा, धोती लाएर देखा।
के छ अनि खबर सुरेश, ठिकठाक छ है?
कहाँको
होइन यहाँ भ्लगमा बोल्नु पऱ्यो नि त, के छ कसो छ अन्त,
के भन्नु
राम्रै छ? ए
बलै खै भनेको बलबहादुर हो त बलै।
भन्।
ल बिहानको घाम भर्खर उदाइरहेको छ पूर्वतिरबाट, 7 बजिएको छ। अन्त गाउँघरको मौसम यस्तै छ।
परेशान करलो साथी तो न लाग्यो मैया देखो हावन लाग्यो।
अनि यो चाहिँ मुन्गा, अब घर घरै मुन्गा यसरी फल्छ, अहिले चाहिँ मस्त फुल खेलिरहेछ, यसको तरकारी सेवन गर्ने बेला भइसकेको छ। हुन्छ अब वैशाखतिर मुन्गाको हेलो गर्दैन।
हजुर नमस्कार, हेलो है सबै एभ्रिबडी, हाम्रो दाजुभाइ दिदीबहिनी सबैलाई र कि होइन।
नमस्कार नमस्कार, सब ठिक छ नि?
हजुर एकदम सन्चै आरामै छु। हामी पनि चाहन्छु कि उहाँ बाहिर हामीलाई छोडेर जानुभएको दिदी दाजुभाइहरू सबैजना पनि सन्चै हुनुहुन्छ होला भन्ने कुरा होइन।
एकदम एकदम कामना गरौँ होइन।
कुखुराको पोथी, कुखुराको पोथी चल्दै गर्छ धनुषाको।
A few moments later.
ओहो ज्वाइँ साहब के गर्नुभएको?
ओहो जेठान साहब, म त अब आई नआई पनि चामल यसो फड्किँदैछु जेठान साहब। अलिअलि हल्का त्यो ऊ छ क्या भुसाहरू हिजो अब मिलबाट ल्याइएको थियो कुटेर, अन्त अलिअलि भुसा अलिअलि यो धानको बियाहरू छ क्या जेठान साहब।
हजुर हजुर
अनि अब यसो खाना बनाउनु पऱ्यो नि त होइन, खाना साना बनाउने अन्त ट्याक्कसँगले क्या जेठान साहब।
हजुर।
अब खासै यो चलाउनु त आउँदैन मलाई, त्यही पनि। ल गाइज आज चाहिँ अब त्यही हो, घरमा खाना बनाउने कार्यक्रम रहनेछ मेरो। अनि मलाई यहाँनिर हेल्प गर्नलाई हाम्रो जेठान साहब आइसक्नु भएको छ। चट्टसँगले खानासाना बनाइन्छ। अनि दाउरा चुलोमा बाल्दै अनि मैले भात पनि बसालिदिइसकेँ। एउटा ढुङ्ग्रो थियो, ढुङ्ग्रो चाहिँ हराएछ, कता पुग्यो पुग्यो ढुङ्ग्रो। ल अब बिस्तारै खाना चाहिँ पाक्दै गर्छ। अब म चाहिँ यो हाँसलाई अलिकति खानाको व्यवस्था गरिदिनु पर्यो। यो चाहिँ बासी भात हो, अन्त छिट्टो लाएर यसमा अलिकति दाल हालेपछि हाँसलाई पनि खाना हुन्छ कि। दाल यतातिर छ। ल हजुर, अब यो चाहिँ हाँसलाई है त, हाँसले चाहिँ हाम्रो चल्ला निकाल्न थालेछ। अनि त अरू चाहिँ धेरै नै चाहिँ पहिला पहिला बिगार्यो अन्डाहरू। अनि यसपालि चाहिँ चारवटा जति चल्ला निकालेछ, अरू निकालेकै छैन। यसको भाँडा यहाँ रहेछ, यो भाँडामा हालिदिउँ। अनि त्यसपछि चाहिँ यसलाई चाहिँ च्याट्ट लाएर ल चल्लाहरू भित्र छ। ल गाइजहरू, खानापिना रेडी भइसक्यो। अब काम धन्दाहरू गर्नै पर्ने हुन्छ, बाँकी नै छन् कामहरू, हेर्दै गरिदिनु होला, माया गर्दै गरिदिनु होला।
A few moments later.
ल गाइजहरू, खानापिना चाहिँ सेवन गरियो। अनि अब आज फेरि पनि हामी जङ्गलतिर, वनपाखातिर, खोला नालातिर घुम्नलाई जाँदैछौँ। हेर्दै गर्नुहोला के के हुन्छ।
A few moments later.
ल गाइजहरू, हामी चाहिँ यतिखेर वनपाखातिर आइपुगिसकेका छौँ। अनि वनपाखातिर चाहिँ खासमा आज यसो घुमघाम गर्ने अनि यही ठाउँहरू हो।
के लामो गुलेती हानेको यार यो लट्ठी
हामीले आजभन्दा लगभग 5-6 महिना अगाडि पिकनिक खेलेको र त्योभन्दा हामीले धेरै पहिले पहिले पनि यसै ठाउँमा आएर हामी पिकनिक खान्थ्यौँ, खेल्थ्यौँ, रमाउँथ्यौँ। गाउँघरका साथीभाइ, साथीसँगी, इष्टमित्रहरू यही जग्गा हो। र यता हाम्रो जेठान साहब हुनुहुन्छ अनि अर्को उता हाम्रो जीवन दादा पनि हुनुहुन्छ।
गुलेती,
अनि साथमा गुलेती पनि छ हाम्रो साथमा। आज चाहिँ यसो गुलेती खेल्ने, वनपाखा घुम्ने त्यस्तो खालको चाहिँ हाम्रो मनाशयले हामी हिँडेका छौँ।
यसलाई खोलेर छोटो बाँध्नु पर्छ।
अनि जेठान साहब, तपाईँलाई स्वागत छ यो ठाउँमा धेरै दिनपछि।
हजुर, धेरै दिनपछि के थुप्रै चोटि आइसकेँ म।
हो र? होइन, पिकनिक खाना आउँदाखेरिको हाम्रो यादहरू छ नि त यहाँनिर, होइन?
त्यसको बादमा पनि म धेरैचोटि आइसकेँ।
हो?
के नै बिग्रेको हो क्या,
ए जेठान साहब, ओ जेठान साहब, जथाभावी गुलेतीले नहान्नुहोस् है, फेरि ढुङ्गा फर्केर आफैतिर आउला नि फेरि।
अहिलेको सिधा लाग्यो है। हजुर, मैले निशाना ताकेको धेरै धेरै दिन भयो कि गुलेती नचलाएको, के थाहा शिकार गर्ने मान्छेले पहिले निशाना हान्नुपर्छ।
है
मैले हान्न सक्छु कि सक्दिनँ भनेर।
फर्केर आइज ल। अलि जीवनको टाउकोमा चाहिँ बजाउनुहुन्छ तपाईँले।
यो लामो भयो क्या,
नहान्नु जेठान साहब, तपाईँको अल्टर अल्टर गइरहेछ गुलेती।
होइन गुलेती धेरै लामो भयो,
ल गाइजहरू, हाम्रो चाहिँ दर्शकहरूलाई, हाम्रो हेर्नुहुने, हाम्रो भिडियो हेर्नुहुने महानुभावहरूलाई तपाईँको केही यहाँनिर म्यासेज दिनु पऱ्यो जेठान साहब।
केमा बाँध्नु पर्थ्यो। उचाले हानेको बाने उ गरेको यार गुलेती, यसको गुलेती ठिक छ नि, यसले पनि लामो बानेको क्या।
जेठान साहब, ल यही जग्गा हो, नेम दोभान भन्छ यसलाई चाहिँ।
यो पो ठिक छ त, ठिक्कको रहेछ।
च्याट्टसँगले भिरपाखा, खोला नाला, वनपाखा, उकाली ओह्राली हाम्रो यही ठाउँ हो, हिँड्ने गोरेटो।
रातो आफूले बनाएको ए खोइ त्यो गुलेतीको त्यो
अनि यहाँनिर हामीले चुलो बनाएको थियौँ, यहीँनिर हो चुलो बनाएर पकाएर खाइपी गरेको ठाउँ। अनि उतातिर बसेर रमाइलो गरेको एकदम मेमोरेबल चाहिँ हाम्रो मोमेन्ट्सहरू छन्।
धेरै मानिसले है यो
हो जिन्दगी दुई दिनको घाम र छाया हो, बगेर जाने पानी सरी हो। यसरी चाहिँ आफ्नो मनका गाथाहरू, मनका भावनाहरू सुसेली हाल्दै,
त्यसै होइन, गाथा होइन, मनको व्यथाहरू भन्नु।
मनका व्यथाहरू पनि चट्टसँगले यसरी आफ्नै भिरपाखा वनपाखामा गुनगुनाउँदै हिँड्दाको त्यो मजा कहाँ पाउनु र। यस्तै छ हजुर, हामी आज वनपाखामा यसो घुम्नै फिर्न लागि आइपुगेका छौँ। हेर्दै जानु होला। अब ताल पऱ्यो भने हामी घाँस स्याउलाहरू पनि काट्नेछौँ, प्लस अरू के के हुन्छ।
कुरो त्यस्तो छ हेर्नुहोस्।
एउटा औरीपारी वनको थोरै दाइको चाहिँ
उराठ लाग्छ नि औरी पारी वन, उराठ लाग्छ नि औरी पारी वन हो, के गरेर बुझाउनु दुखियाको मन, के गरेर बुझाउनु दुखियाको मन।
ओहो, दुखियाको मन कसरी बुझाउने होला दाइ है? अब सुखी हुनेहरू त सुखी होलान्, खुसी होलान् होइन?
अनि गाह्रो छ, एकदम नै गाह्रो छ। अब धेरै पैसावालाहरूको पनि टेन्सन छ, नहुने होइन। अब हामी गरिब दुखी होइन, अब यस्तै गीत रच्दै, यस्तै गीत गाउँदै, चित्त बुझाउँदै हिँड्ने आदत पनि पऱ्यो। त्यसरी नै हिँड्दैछौँ हामी अहिले।
ओहो,
राम्रो छ, ठिकै छ, केही छैन, त्यसमा कुनै प्रब्लम नै छैन क्या।
है,
तर कहिलेकाहीँ यसो रमाइलो मन गर्नु मन लाग्छ, साथीभाइ भेटघाट हुँदाखेरि धेरै रमाइलो गर्नु मन लाग्छ होइन।
एकदम एकदम।
पुरानो पुरानो 13-14 वर्षको उमेर हुँदाखेरि दाउराको भारी बोकेर हिँडिन्थ्यो, यही बाटो हो, यसैमा हामी हिँडिन्थ्यो।
हजुर।
कति मिठा मिठा गीतहरू पुरानो पुरानो आफ्नो बुवा आमाले गीत गाएको गानाहरू यसो हल्का फल्का सिकिएको थियो, गाइन्थ्यो, नगाउने होइन। आउँछ, अझै पनि छन्, धेरै धेरै गानाहरू छन्, तर पुरा आउँदैन, हल्का फल्का त्यस्तै हो। भने ए
अनि आज चाहिँ जेठान साहब र म यतातिर वनपाखातिर आउँदाखेरि ठ्याक्क निर्बहादुर कटवाल दाई पनि भेट भएको छ। अनि उता प्लस हाम्रो एकजना भान्जा पनि हुनुहुन्छ। अनि निर्बहादुर दाई, तपाईँलाई कुनै गुनासो केही छ भने म प्रति तपाईँलाई केही छ कि त्यस्तो मलाई लागिरहेछ? तपाईँ टाढिनुभयो, कहिले कता पुग्नुभयो, कहिले म कता पुगेँ, तर पनि मैले पनि चाहिँ तपाईँलाई मनैदेखि हृदयदेखि नै एकदमै सम्झिराखेको हुन्थेँ। निर्बहादुर दाई कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने हिसाबले मैले तपाईँलाई एकदम याद गरिराखेको हुन्थेँ दाई। तपाईँको चाहिँ मनमा केही गुनासो छ कि?
मलाई सबैभन्दा ठुलो कुरो अलिकति गुनासो के छ भनेदेखि हाम्रो हिमाल भाइप्रति र हिमाल भाइ माथि कुरो चाहिँ के छ भने, सरी है खैनी खाँदैछु, इलिगल नै हो यो पनि, र राम्रो चिज त होइन, तर आदत हो, सुर्ती हो, सुर्ती।
सुर्ती सेवन स्वास्थ्यका लागि हानिकारक छ नि त होइन है? धुम्रपान मद्यपान सेवन गर्न हुँदैन, स्वास्थ्यलाई हानि पुर्याउँछ भन्छन्।
मलाई अलिकति दुःख लागेको चाहिँ कारण के छ भनेदेखि हिमाल भाइ मसँग छुटिएर अलग भए, किनकि त्यो कुन ठाउँ अरे त्यो ठाउँको नाम सीतापुर भङ्गामा काम गर्न थाल्नुभयो।
सीतापुर भङ्गा
राम्रो काम त गर्नुपर्छ, नगर्ने होइन, एकदम नै 100% काम गर्नुपर्छ, किनकि कमाइ खानुपर्छ, कमाइ नकमाइकन पेट भर्दैन।
पर्छ पर्छ पर्छ।
त्यस्तो हामी पनि दुःख गरेर आएको छौँ, अहिले घाँस सास काटेको छौँ, बाख्रापाठा पालेको छौँ होइन। तर हिमाल भाइले मिसकल मात्रै गर्नुहुन्छ क्या, मलाई त्यही दुःख लागेको छ, बस त्यति नै हो।
होइन त।
यसो कमसेकम अलिकति फोन गरेर यसो हल्का फल्का गफसफ दुःख सुख कुराहरू के हो दाइ, तपाईँसँग धेरै दिन भयो नभेटेको, एकदमै भेट पनि हुन छोडिसक्यो, के छ यार आउनुहुन्न यता बिश्रामपुर पनि भन्ने एउटा कुनै पनि सम्झौतै छैन क्या, सम्झौतै छैन, कुरो त्यो भएको हो।
होइन दाइ, होइन दाइलाई मैले मिसकल हान्नु भनेको नि मैले मनैदेखि सम्झिनु हो क्या, तपाईँलाई सम्झेको हो त्यो मिसकल हान्नु भनेको मैले एकदम।
त्यो त राम्रो कुरो हो, सम्झिनु भयो भन्ने एउटा विश्वास हुन्छ, माया हुन्छ।
जेठा साहब बाख्रालाई घाँस खा जेठा साहब। दाइ अनि अरू के भन्नु मन लाग्यो भने भन्नुहोस्
त्यही हो मेरो चाहिँ कुरो, वास्तविक कुरो त्यही हो, दुःख लागेको कुरो त्यही हो।
है।
मैले जुन कुरो गर्नु थियो मैले पनि त्यो जुन अघि सुरुमा चाहिँ गरिहालेँ, त्यही हो।
ल दाइलाई पनि धेरै धेरै सम्झना छ, मनैदेखि माया छ होइन।
अलिकति दुःख लाग्दो कुरो चाहिँ के छ भनेदेखि मेरो छबु दाईको मम्मी चाहिँ बित्नु भएछ राति, हामी घरमा पनि थिएनौँ, मलाई पनि जानु पनि पाइएन।
यहीँ त चलाएको
यही हाम्रो औरी खोला हो, अघि पनि मैले भनेको छु,
हजुर
यिनीहरूले चलाएको थिएँ।
त्यस्तै हो। अब भोलि हामी पनि यहीँ आउनु, यही ठाउँमा लिएर आउँछन् मरिसकेपछि होइन।
हो,
ठ्याक्क हाम्रो यहाँ भान्जा हुनुहुन्छ, भान्जाको पनि केही दुईवटा शब्द सुनिदिनु होला ल।
उहाँ पनि थाक्नु भएको छ भन्नुभएको छ उहाँले अघि नैदेखि। अनि के छ त भान्जाको खबर खबर
होइन, एकदम थकित लास्टै थकित भइरहेछ क्या तपाईँ।
है? हो,
दारू खानु पाएन रे क्या।
उकाली उकाली ओह्राली गर्दा गर्दा क्या दाइ, दाइ दाइ उकाली ओह्राली गर्दा गर्दा थकित भएर आउनु भएको छ होइन। तपाईँ पनि थकित हुनुभएको छ, त्यो मैले बुझेको छु। मनको भारी चौतारीलाई बिसाउने, मनको भारी चाहिँ हामीसँग बिसाउनु पऱ्यो नि त दाइ होइन, के कसो?
सबैभन्दा ठुलो कुरो यत्रो घाँस बोकेर लिएर आइएको छ होइन, त्यो चौतारामा बिसाइन्छ, ऊ यहाँ ऊ मोटरसाइकलमा छ, तर मनको भारी कहाँ बिसाउने त?
ठाउँै छैन नि, त्यही हो नि।
साथीभाइसँग होइन त, साथीभाइसँग हो नि त।
ओहो।
साथीभाइसँग दुःख सुख कुरा गर्ने, अनि त्यस्तै अप्ठ्यारो र गाह्रो मनमा दुखेको छ भनेदेखि उहाँहरूसँग साथीभाइसँग राम्रोसँगले आफ्नो मन तपाईँ राख्ने, अनि दुई थोपा आँसु पनि झार्ने, कति सजिलो हल्का मन हुन्छ, कति एकदम सजिलो हो क्या, सजिलो हो हेर्नुहोस्।
ओहो, आहा। वास्तवमै दाइ यसरी नै हाम्रो जिन्दगी चाहिँ है बितेदेखि बिताउनु पाएदेखि हाँसी हाँसी भोलि यही औरी खोलामा हामी चाहिँ दफनिनुपर्छ होइन, दफन हुन्छ हाम्रो।
एकदम एकदम नै हो।
अनि त वास्तवमै खेल्दै हाँस्दै यसरी नै बिताउनु पाएदेखि कति मजा हुन्थ्यो है। भोलि चाहिँ अब कतिखेर तपाईँ जानुहोला, म कतिखेर जाउँला, उता हाम्रो जेठान साहब कतिखेर चाहिँ स्वर्गारोहण हुने हो, उता भान्जा कतिखेर हुने हो, त्यो कसैलाई थाहा छैन है। भोलि हामी हाँस्दै खेल्दै गर्दा
त्यो सबै आफ्नो भाग्य हो, नसिब हो होइन, उमेद हो, त्यो कसैले पनि देखेको हुँदैन। त्यो भगवान्को लेखान्त हो, आफ्नो नसिब हो। त्यसमा को कतिखेर को अगाडि हुन्छ को पछाडि हुन्छ त्यो त अब कसैले पनि देखा हुँदैनन्।
हुँदैन, हुँदैन,
अब त्यो माथि मरेर गएर माथिबाट पनि फर्केर त आएको कोही पनि छैन अहिलेसम्म, त्यो ग्यारेन्टी छैन, देखा पनि छैन हामीले होइन।
छैन छैन छैन।
तर मलाई चाहिँ यही लाग्छ कि दुई दिन बाँचुन्जेल चाहिँ जिन्दगी साथीभाइ इष्टमित्र सर समाजमा चाहिँ राम्रो हिसाबले बसौँ, राम्रो हिसाबले बोलचाल गरौँ, व्यवहार राम्रो गरौँ, बस त्यति नै हो।
दामी दामी दाइ, एकदम दाइ।
हेर्नुहोस्, मेरो चाहिँ सोचाइमा त्यो छ।
ल
हेर्नुहोस्,
ल दामी। ल आज दाइसँग धेरै दिनपछि भेटघाट भयो। जे होस् वनको भारी चौतारीलाई बिसायौँ, मनको भारी यसरी बोलीचाली गरेर बिसायौँ होइन दाइ। फेरि हामी आउँदा जाँदा भेटघाट हुँदाखेरि फेरि हामी लाउला पिरती। आजको बसाइबाट
लाइन्छ अब 100% लाइन्छ।
हामी छुट्टिन्छौँ। ल यहाँ टाटा बाई बाई गरिदिनु पर्यो दाइ। ल सबैले Tata bye bye, जेठान साहब टाटा बाई बाई दिनु पऱ्यो है त।
Bye, good night.
ल सबैजनालाई धेरै धेरै मुरी मुरी मनैदेखि धन्यवाद छ। आजको हाम्रो भिडियोमा के कस्तो लाग्यो त्यो लाइक कमेन्ट गर्नु होला। अनि हामी फेरि भेट्नेछौँ फेरि नेक्स्ट टाइम है त।